नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। रुकुमकोटको सोती घटनामा जिल्ला अदालतमा बहस सुरु। नवराज विक सहितको हत्या योजनाबद्ध रहेको इजलासमा सरकारी वकिलको दावी। एकतर्फी रूपमा घरेलु हतियारको प्रयोग भएको तर्क। भैरहवाबाट अन्तर्राष्ट्रिय उडान गर्ने जहाजलाई 5 लाख पुरस्कार दिने पर्यटन मन्त्री किराँतीको भनाई। नेपाल एयरलाइन्सले आन्तरिक उडानमा अपाङ्गता भएका व्यक्तिलाई 50% छुट दिने। मानव अधिकार आयोगको सचिव सिफारिसमा विवाद। यौन दुर्व्यवहारका आरोपीलाई संरक्षण गरेको आरोप। गल्ती गरेको भए कारवाहीको लागि तयार रहेको आरोपीको प्रतिक्रिया। इजरायलद्वारा अस्थायी युद्धविरामको अन्त्य भएता गाजा स्ट्रिपका 400 भन्दा धेरै निशानामा हमला। इजरायलमाथि अमेरिकी दबाव, आम नागरिकको मृत्युलाई लिएर अमेरिकाको चर्को असन्तुष्टि। र आगामी जुन 14 देखि जुलाई 14 सम्म जर्मनीमा हुने युरोकप 2024 को ड्र सार्वजनिक। समूह बी कठिन समूह, उद्घाटन खेल जर्मनी र स्कटल्यान्डले खेल्ने। अब समाचार विस्तारमा। रुकुमकोटको सोती घटनामा जिल्ला अदालतमा बहस सुरु भएको छ। न्यायाधीश खड्गबहादुर केसीको एकल इजलासमा बहस सुरु भएको हो। जिल्ला सरकारी वकिल कार्यालय रुकुमकोटका तर्फबाट सरकारी वकिलहरू राजेन्द्र रेग्मी र चन्द्रप्रसाद सिजालीले बहस गरेका छन्। उनीहरूले ओपनिङ बहस गर्दै घटना सुनियोजित भएको दावी गरे। उनीहरूले घटनामा संलग्नहरूको प्रकृति र जीवितहरूको बयानले घटना योजनाबद्ध भएको तर्क गरेका छन्। घटनामा सबैको सहमति भएको र एकतर्फी रूपमा घरेलु हतियारको प्रयोग समेत गरेर बेभत्स रूपमा घटना घटाइएको दावी उनीहरूले गरे। उनीहरूले घटनामा संलग्न सबैलाई फौजदारी अपराध संहिता अनुसार हदैसम्मको कैद र जरिवाना हुनुपर्ने माग गरे। उनीहरूले विवाहको कुरा गर्न आएका मानिसहरूलाई सम्झाएर पठाउन सक्ने र अन्य विकल्प हुँदाहुँदै घेरेर कुटपिट गरेको र संसदीय समिति सहित अन्यको छानबिनमा घटना नियोजित देखिएको इजलासमा तर्क गरे। अन्तर्जातीय विवाहको विषयलाई लिएर 3 वर्ष अगाडि रुकुमको चौरजहारी स्थित सोती गाउँमा नवराज विक सहित 6 जनाको हत्या भएको थियो। प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्यको समानुपातिक निर्वाचन प्रणालीतर्फको उम्मेद्वारको बन्द सूचीमा नाम समावेश भएको व्यक्ति राष्ट्रिय सभाको निर्वाचनमा उम्मेद्वार बन्न नपाउने भएका छन्। निर्वाचन यही माघ 11 गते हुँदैछ। त्यस्तै आयोगबाट राष्ट्रिय सभा निर्वाचन कार्यक्रम स्वीकृत भएको आयोगले आइतबार जारी गरेको विज्ञप्तिमा उल्लेख छ। स्वीकृत निर्वाचन कार्यक्रम अनुसार पुस 20 गते निर्वाचन अधिकृतको कार्यालयमा मतदाता नामावली प्रकाशित हुनेछ। प्रकाशित मतदाता नामावली उप दावी विरोध लगायतका कार्यहरू सोही दिनबाट प्रारम्भ भई पुस 22 गते सम्पन्न हुनेछन् र सोही दिन अन्तिम मतदाता नामावली प्रकाशन हुनेछन्। मतदाता नामावली आयोगको वेबसाइट र निर्वाचन अधिकृतको कार्यालयमा प्रकाशन हुनेछ। पुस 23 गते उम्मेद्वारको मनोनयन दर्ता बिहान 10 बजेदेखि अपराह्न 3 बजेसम्म हुनेछ। मनोनयन दर्तापछि उम्मेद्वारको विरोधमा उजुरी दिने कार्य पुस 24 गते हुनेछ। मनोनयन पत्र र उजुरी उप जाँचबुझ गरी अन्तिम नामावली पुस 26 गते प्रकाशन हुनेछ। उम्मेद्वारले नाम फिर्ता लिने कार्य पुस 27 गते सम्पन्न भएपछि उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने कार्य सोही दिन 2 बजे सम्पन्न हुनेछ। उम्मेद्वारलाई निर्वाचन चिन्ह पुस 28 गते 10 बजेदेखि 1 बजेसम्म उपलब्ध गराउने कार्यक्रम रहेको छ। मतदान कार्य माघ 11 गते 9 बजेदेखि 3 बजेसम्म सम्बन्धित मतदान केन्द्रमा हुनेछ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित रूपमा अन्तर्राष्ट्रिय उडान गर्ने जहाजलाई प्रोत्साहन पुरस्कारको तयारी भइरहेको बताएका छन्। मन्त्री किराँतीले प्रत्येक उडानमा 5 लाख रुपैयाँ प्रोत्साहन पुरस्कार दिने गरी सरकारले कार्यक्रम ल्याउन लागेको बताएका हुन्। Nepal Association of Travel and Tour Agent Lumbini प्रदेशको प्रतिनिधि मण्डलसँग आइतबार मन्त्रालयमा भएको छलफलपछि मन्त्री किराँतीले भैरहवा र पोखराबाट जति सक्दो छिटो अन्तर्राष्ट्रिय उडान गर्ने गरी लागिरहेको बताए। मन्त्री किराँतीले नेपाल वायुसेवा निगमको जहाज भैरहवा पठाउन मन्त्रालय तयार रहेको बताए। पर्यटन व्यवसायीको सकारात्मक सहयोगले सरकारलाई काम गर्न सहयोग मिल्ने मन्त्री किराँतीले बताए। मन्त्री किराँतीले 43 अर्ब बढी राज्यको लगानी रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई हेरेर निजी क्षेत्रले 70 अर्ब बढी लगानी गरेको भन्दै त्यसप्रति आफू चिन्तित रहेको बताएका छन्। यसैबीच नेपाल एयरलाइन्सले आन्तरिक उडानमा अपाङ्गता भएका व्यक्तिलाई 50% छुट दिने भएको छ। आइतबार नेपाल वायुसेवा निगमका प्रवक्ता रमेश पौडेलले जारी गरेको विज्ञप्तिमा प्रत्येक उडानमा 2 जनालाई त्यस्तो छुट दिइने उल्लेख छ।
आज डिसेम्बर 3 अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवस मनाइँदैछ। सोही दिवसको अवसर पारेर छुटको व्यवस्था गरिएको हो। रातो, निलो र पहेँलो वर्गको अपाङ्गता परिचय पत्र लिएका यात्रुहरूका लागि निगमको हरेक आन्तरिक उडानमा सुरुमा आउनेलाई पहिलो सेवा दिइने आधारमा त्यस किसिमको छुट दिइने विज्ञप्तिमा उल्लेख छ। अर्थ मन्त्रालयले सडक बत्तीको महसुल बक्यौदा सम्बन्धित पालिकाहरूबाट असुल उपर गर्न नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिएको छ। अर्थ मन्त्रालयको गत 22 कार्तिकको निर्णयबाट सडक बत्तीसहित विभिन्न सरकारी निकायबाट प्राधिकरणलाई भुक्तानी हुन बाँकी बक्यौदा रकम सम्बन्धित कार्यालयबाट नै असुल उपर गर्न निर्देशन दिएको हो। सरकारी कार्यालयहरूमध्ये सबैभन्दा बढी विद्युत महसुल बक्यौदा सडक बत्तीको छ। 331 पालिकाहरूको गत असारसम्मको सडक बत्तीको बक्यौदा रकम 6 अर्ब 8 करोड रुपैयाँ छ। अधिकांश पालिकाको बक्यौदा 2074 सालपछिको हो। प्राधिकरणले आफ्नो तेस्रो वित्तीय पुनर्संरचनाको एउटा प्रस्तावमा सडक बत्तीसहित सरकारी कार्यालयहरूको नाममा रहेको महसुल बक्यौदा सरकारसँगको हिसाबमा मिलान गर्ने उल्लेख थियो। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले अर्थ मन्त्रालयबाट सरकारी निकायको बक्यौदा रकम हिसाब मिलान गर्न नसकिने र उक्त रकम सम्बन्धित कार्यालयहरूबाट असुल उपर गर्ने निर्णय भएको जानकारी प्राप्त भएको बताएका छन्। राष्ट्रिय मानवाधिकार आयोगको रिक्त सचिव पदका लागि भएको सिफारिस विवादमा परेको छ। आयोगका एक सदस्यले सचिवका लागि सिफारिस भएका व्यक्ति सचिवका लागि योग्य नभएको भन्दै सार्वजनिक रूपमा असहमति राखेका छन्। आयोगका सदस्य मिहिर ठाकुरले सामाजिक सञ्जाल मार्फत नै मुरारी खरेलले यौन दुर्व्यवहारको आरोप लागेका व्यक्तिलाई संरक्षण गर्ने लगायत कार्य गरेकाले उनी अयोग्य भएको भन्दै विज्ञप्ति नै जारी गरेका छन्। आयोगको केही दिन अघिको बैठकले आयोगको रिक्त सचिवका लागि कामु सचिवको जिम्मेवारी सम्हाल्दै आएका मुरारी खरेललाई सिफारिस गरेको थियो। तर सदस्य ठाकुरले तत्काल सो पदबाट उनलाई हटाउनु पर्ने र उक्त प्रस्तावको औचित्य र कारण सार्वजनिक गरेको भन्दै उनलाई बढुवा नगर्न मन्त्रीपरिषदलाई आग्रह गरेका छन्। सिफारिस भएका खरेलले भने आफूले व्यक्तिगत टीका टिप्पणी नगर्ने बताए। अध्यक्षसहित 5 जनाको सिफारिसमा एकजनाले विवाद गरेको र आफू विवादित भए सिफारिस नै हुनु नपर्ने पक्षमा रहेको पनि बताए। आफूले कुनै गल्ती गरेको भए अनुसन्धान गरेर कारबाहीको लागि सधैँ तयार रहेको खरेलको भनाइ छ। तर व्यक्तिगत रूपमा सुरु गरिएको गाली र आरोपबारे भने केही प्रतिक्रिया नभएको उनले बताएका छन्। सदस्य मिहिर भने खरेल अयोग्य भएको र आफूले पटक पटक यही कुरा उठाएको दावी गर्छन्। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलको सेनाले एक साता लामो अस्थायी युद्धविरामको अन्त्य भएता गाजा स्ट्रिपका 400 भन्दा धेरै निशानामा हमला गरेको जनाएको छ। बीबीसीका अनुसार पछिल्लो इजरायली सैन्य कारबाही गाजा क्षेत्रको दक्षिणमा केन्द्रित देखिएको छ। खान युनिसमा गरिएका व्यापक हवाई आक्रमणलाई स्थानीयवासीहरूले अक्टोबर 7 मा युद्ध सुरु भएताकै ठूलो हमला बताएका छन्। आइतबार बिहानै रफा नजिकै इजरायली हमलामा परेर 7 जना प्यालेस्टाइनीहरू मारिएका छन्। खान युनिस र रफा दुवै गाजाको इजिप्टतर्फको सीमा नजिकैका सहरहरू हुन्। राष्ट्रसङ्घीय अधिकारी र गाजाका मानिसहरूले इन्टरनेटको सीमित उपलब्धता र विद्युत अभावका कारण भनिए जसरी बसिरहेका ठाउँ छाड्न कठिन हुने बताएका छन्। इजरायली सेनाले गत रातभर हमलाका सुरुङ र कमान्ड केन्द्रहरूमा हमला गरेको जनाएको छ। सङ्घर्ष विराम सकिएता कम्तीमा 240 जना मानिसहरू मारिएको प्यालेस्टाइनी स्वास्थ्य अधिकारीहरूले बताएका छन्। युकेको रक्षा मन्त्रालयले गाजा र इजरायलमाथि एक निशस्त्र निरीक्षण उडान गर्न लागि जनाएको छ। हमासले दक्षिणी इजरायलमा 7 अक्टोबरमा गरेको घातक हमला यता 5 जना ब्रिटिस नागरिकहरू अझै हराइरहेका छन्। घेराबन्दीमा रहेको गाजामा इजरायलले थप दक्षिणतर्फ हमला केन्द्रित गरिरहँदा अमेरिकी राष्ट्रपति जो बाइडेन प्रशासनका 2 जना शीर्ष अधिकारीहरूले इजरायलमाथि दबाव बढाएका छन्। उपराष्ट्रपति कमला ह्यारिसले आम नागरिकको मृत्युलाई लिएर चर्को असन्तुष्टि जनाएकी छिन्। उनले इजरायलसँग आत्मरक्षाको अधिकार भए तापनि निकै धेरै निर्दोष प्यालेस्टिनीहरू मारिएको बताएकी छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। आगामी जुन 14 देखि जुलाई 14 सम्म जर्मनीमा हुने युरोकप 2024 को ड्र सार्वजनिक भएको छ। शनिबार राति जर्मनीमा ड्र सार्वजनिक भएको हो। सार्वजनिक भएको ड्र अनुसार समूह बी ग्रुप अफ डेथ अर्थात् कठिन समूह देखिएको छ। ग्रुप अफ डेथ मानिएको यो समूहमा स्पेन, इटाली, क्रोएसिया र अल्बानिया छन्। विभिन्न 10 समूहका उत्कृष्ट दुई देशले सोझै जर्मनी युरोकपको टिकट काटेका थिए। जर्मनीले आयोजकको रूपमा सोझै युरोकप खेल्दैछ। यसरी छनौट भएका 21 देश र प्लेअफ मार्फत छानिएका 3 देशलाई मिसाएर ड्र सार्वजनिक गरिएको हो। समूह एमा जर्मनी, स्कटल्यान्ड, हङ्गेरी, स्विजरल्यान्ड, समूह बीमा स्पेन, क्रोएसिया, इटाली र अल्बानिया छन्। समूह सी स्लोभानिया, डेनमार्क, सर्बिया, इङ्ल्यान्ड। समूह डीमा प्ले अफ ए को विजेता नेदरल्यान्ड्स, अस्ट्रेलिया, फ्रान्स। समूह ईमा बेल्जियम, स्लोभाकिया, रोमानिया रहेका छन् भने समूह एफमा टर्की, प्ले अफ सीको विजेता पोर्चुगल, चेक रिपब्लिक रहेका छन्। प्ले अफ एमा पोल्यान्ड, वेल्स, फिनल्यान्ड, इस्टोनिया छन्। त्यसैगरी प्ले अफ बीमा इजरायल, बोस्निया हर्जगोभिना, युक्रेन र आइसल्यान्ड छन्। प्ले अफ सीमा जर्जिया, ग्रिस, काजाकस्तान, लक्जमबर्ग छन्। युरोकपको उद्घाटन खेलमा आयोजक जर्मनी र स्कटल्यान्डले प्रतिस्पर्धा गर्नेछन्। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। रुकुमकोटको सोती घटनामा जिल्ला अदालतमा बहस सुरु। नवराज विक सहितको हत्या योजनाबद्ध रहेको इजलासमा सरकारी वकिलको दावी। एकतर्फी रूपमा घरेलु हतियारको प्रयोग भएको तर्क। भैरहवाबाट अन्तर्राष्ट्रिय उडान गर्ने जहाजलाई 5 लाख पुरस्कार दिने पर्यटन मन्त्री किराँतीको भनाई। नेपाल एयरलाइन्सले आन्तरिक उडानमा अपाङ्गता भएका व्यक्तिलाई 50% छुट दिने। मानव अधिकार आयोगको सचिव सिफारिसमा विवाद। यौन दुर्व्यवहारका आरोपीलाई संरक्षण गरेको आरोप। गल्ती गरेको भए कारवाहीको लागि तयार रहेको आरोपीको प्रतिक्रिया। इजरायलद्वारा अस्थायी युद्धविरामको अन्त्य भएता गाजा स्ट्रिपका 400 भन्दा धेरै निशानामा हमला। इजरायलमाथि अमेरिकी दबाव, आम नागरिकको मृत्युलाई लिएर अमेरिकाको चर्को असन्तुष्टि। र आगामी जुन 14 देखि जुलाई 14 सम्म जर्मनीमा हुने युरोकप 2024 को ड्र सार्वजनिक। समूह बी कठिन समूह, उद्घाटन खेल जर्मनी र स्कटल्यान्डले खेल्ने। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।